स्केटिङ गर्ने यत्रो ठुलो पो रहेछ यार। हामीलाई स्टार भेटी लगाएर होइन खेल्नु चाहिँ कसरी हो फेरि? ल, हेलो हेलो हेलो, के छ के छ के छ गाइजहरू, के छ? अहिले चाहिँ हामी फाइनली दाजुभाइ चाहिँ हामी स्केटिङ खेल्न जाँदैछौँ। आज पहिलोचोटि स्केटिङ मैले अहिलेसम्म खेलेको छैन होइन, त्यही भएर चाहिँ आज चाहिँ यसो स्केटिङको अनुभव कस्तो हुँदो रहेछ भनेर चाहिँ यसो स्केटिङ खेल्न जानु पऱ्यो भनेर चाहिँ यसो भाइलाई थाहा छ अरे, अनि यतै नजिक छ अरे, अनि त्यही भएर चाहिँ हामी स्केटिङ खेल्न जाँदैछौँ। अनि गाइजहरू आज के कस्तो हुन्छ भ्लग यस्तो हेर्दै गरौँ लास्टसम्म। अनि भाइ र म चाहिँ जाँदैछु अहिले, यति टाढा पनि छैन, लगभग हिँडेर हामी 10-15 मिनट पुग्छ होइन, 10-15 मिनटमा पुग्छ। अहिले चाहिँ हामी हिँडिसकेका छ रुमबाट चाहिँ। अनि फाइनल्ली आज लगभग मेरो स्केटिङ खेल्ने इच्छा पनि पुरा हुन्छ होला जहाँसम्म लाग्छ होइन। अनि यस्तै हो, अहिले चाहिँ हामी हिँडिसकेका छ। अनि हेरौँ कस्तो हुँदो रहेछ, खेल्न सक्छ कि सक्दैन। मैले अहिलेसम्म खेला पनि छैन, तर भाइ त ट्यालेन्ट रहेछ, भाइले त खेल्या रहेछ पहिला नै। अनि म पनि स्केटिङको ल आज अनुभव के कस्तो हुँदो रहेछ भनेर चाहिँ आज हामी चाहिँ निक्लिसकेको छ रुमबाट। हेर्दै गर्नु होला सबजना लास्टसम्म आजको के कस्तो हुन्छ है त। अहिले हामी फाइनल्ली यो फुटबल ग्राउन्डमा आइपुगिसकेको छ। अनि यो फुटबल ग्राउन्ड, अनि मान्छेहरू फुटबल भलिबल खेलिरहेछ, अहिले फुटबल खेलिरहेको छैन। अनि यता भलिबल चलिरहेछ। ग्राउन्ड चाहिँ धेरै ठुलो छ फेरि, यतातिर पुरै परसम्म छ। तर त्यो स्केटिङ खतरा खेल्न आउँछ हो अलिअलि?
आउँदैन अलिअलि, दुई दिन।
कति दुई तिनचोटि मजा आउँदो रहेछ, मजा आउँछ है। ल ठिक छ, अलि डर लागिरहेछ होइन, अब त्यहाँ के हुन्छ किनभने अहिलेसम्म खेलेको छैन नि त। कताबाट जाने हुन्छ? कुन कोलोनी रे यो? विनायक कोलोनी हो यो चाहिँ होइन। हामी चाहिँ अहिले विनायक कोलोनीभित्र चाहिँ छिरिसकेका छौँ। यो विनायक कोलोनीको यो गेट हो। अनि अहिले चाहिँ हामी भित्र छिरिसकेका छौँ। स्केटिङ खेल्ने ठाउँ चाहिँ भाइले भन्छ उता नक्खु मेरी सिटी नजिकै छ अरे भन्छन्। अनि त्यही भएर चाहिँ हामी अहिले जाँदैछौँ दुई भाइ। हामी चाहिँ यतिखेर मेरी सिटी आइपुगेको छ है त। अहिले चाहिँ मेरी सिटी आइपुग्यो। अनि मेरी सिटी चाहिँ यहीँ अगाडि हो ठ्याक्कै। अनि यो हो मेरी सिटी। अनि हामी अहिले यतिखेर मेरी सिटीमा आइपुगेको छ, मेरी सिटी हस्पिटलनिर। आम्मा यार, यो के हो, यो के को रुख हो? नास्पति? यस्तो बवाल छ यार नास्पतिको रुख यार, वाउ, यस्तो बवाल भएर होइन नास्पतिको रुख यहाँ। यो हो मेरी सिटी, तपाईँहरूले देख्नुभयो होला मेरी सिटी हो यो चाहिँ, एकदम यो प्राइभेट हस्पिटल हो नि होइन। अहिले हामी मेरी सिटी हस्पिटलमा आइपुगिसकेको छ। अब यहाँबाट हामी सिधा गयो भने चाहिँ नक्खु पुग्छ। अनि यतै नजिक नक्खु पुग्नु पर्दैन रे भन्छ भाइले चाहिँ। अनि त्यही भएर हामी दुई चाहिँ अहिले हिँडिरहेको छौँ। हामी चाहिँ टाढा छैन भनेको कारणले अलि हिँडेरै आएको हो, त्यति टाढा छैन अरे भनेर चाहिँ हिँडेर राम्रो हो नि त, एक्सर्साइज पनि हुन्छ होइन। मलाई त अहिले खेल्न पाएको छैन, यस्तो एक्साइटेड भइसक्यो कि ए रे मान्छेहरूले खेलेको देख्दाखेरि चाहिँ त्यही हो कि मलाई एक्साइटेड भएर कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ हामी आएको हो खासमा। यो भित्र
उयो अगाडि छ त।
ए पहिला गेम खेलाउँथ्यो यहाँतिर हो र, यो मुनि होला होइन?
यहाँ पोस्टर आयो त।
अँ ए हामी चाहिँ यतिखेर नजिकै आइपुगेको छ। अब हामी भित्र छिर्छु, यो भित्र ल जाउँ जाउँ जाउँ। बब्बाल बन्द चाहिँ के हो? हामी आइपुगिसकेको छ गाइजहरू, यतिखेर छिरिसकेको छ। कस्तो हुँदो रहेछ स्केटिङ, दामी छ कि हो यार। यतैबाट होला नि, जाउँ न टक्क लगाएर स्केटिङ। मान्छे त छैन त खासै है, दामी छ ल। तिमी खेल नि त ल पहिला। स्केटिङ खेल्ने ठाउँमा चाहिँ हामी आइपुगिसकेका छ भने। दाइ कसरी छ हौ यसो स्केटिङ खेल्नु पर्थ्यो?
200 रुपियाँ घन्टा।
घन्टाको 200 रुपियाँ?
हजुर।
ए पहिलोचोटि हो क्या, कस्तो हुँदो रहेछ।
अनि आरती।
तिमी खेल है, म त खेल्दिनँ क्या, मलाई आउँदैन। यस्तो दामी रहेछ ल।
तपाईँ खेल्नु पहिला।
तिमी खेल न, मलाई आउँदैन त कान्छ। आधी घन्टाको बनाउनु त।
कतिजना?
तिमी खेल ल, म दुईजनै गरौँ नि त, एकजना मात्रै गर्नु अहिले।
एक कि दुईजना?
एकजना।
ल, के नाम हो?
नाम के हो तिम्रो? नमराज? ए मणिराज। तिमीलाई त खेल्न आउँछ नि त, म त त्यस्तो खेलेको छैन। यसो म अरू भिडियोतिर टक्क मान्छेले देखेको मलाई यसो हेर्न मात्रै आयो क्या। स्केटिङ गर्ने यत्रो ठुलो पो रहेछ यार। मेरो भाइले खेल्न लाग्छ यहाँ अब स्केटिङ। खेल खेल, मलाई त्यस्तो खासै खेल्न आउँदैन क्या, अनि त्यही भएर चाहिँ म नखेले हो। ल भाइले चाहिँ अब लाउँदैछ यतिखेर चाहिँ, लड्न चाहिँ नलड तर खेल न। मलाई त डर पो लाग्छ फेरि यस्तो खेल्नलाई फेरि। ल जाऊ जाऊ तिमी खेल ल। हामीलाई स्टार भेटी लगाएर होइन, अब खेल्नु चाहिँ कसरी हो फेरि? ल मलाई के हो यार, जाऊ जाऊ खेल नि तिमी खेल। नसक्दो रहेछ यार है। ल यार नहुँदो रहेछ यार। जाऊ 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 त जाऊ।
ल यार लास्ट गाह्रो पो हुँदो रहेछ त। अनि ए भाइ त यस्तो खतरा खेल्दैछ यार, मलाई खेल्नै आएन क्या। लड्छ है, तर उसलाई यति भएन आउँदो रहेछ। ल यहाँ हो, यहाँ यहाँ हो, यहाँ। आयो ल, मैले चाहिँ सकेन यार। ल ए यति नै हो र आजको एक्सपिरियन्स, जे होस् अनुभव चाहिँ लिन पायो होइन, जे जस्तो भयो पनि। अनि हेर ल भिडियो गर मेरो, अब म गर्छु। म अब यस्तो यस्तो बवाल खेल्छु कि अब हेर। ल लास्टै गाह्रो हुँदो रहेछ। अब लास्ट ल
कौन है ये लोग? कहां से आते हैं ये?
नसक्दो रहेछ, लास्ट गाह्रो हुँदो रहेछ यार। आमामामामा, यो त मैले जिन्दगीभर सिक्न नै नसक्ला, खेल्न नसक्ला जस्तो भएछ। मेरो घडी पनि हेर कस्तो फुटिसक्यो। लगभग म यो जिन्दगीभर खेल्न सक्ला जस्तो मलाई लागेन होइन। यस्तो गाह्रो हुँदो रहेछ कि मान्छेहरूले कसरी खेल्छ होला यार। ओ लास्टै पो गाह्रो हुँदो रहेछ त। खेल त तिमी खेल, तिमी दुई तिनचोटि खेल्यो भने मान्छे त कुद्नुपर्छ नि त। म त फर्स्ट टाइम यार यस्तो मान्छेहरूले चलाएको देख्दाखेरि चाहिँ मलाई नि यस्तो कस्तो खेल्न मन लागेको थियो कि होइन। अनि आज फाइनल्ली मेरो चाहिँ एक्सपिरियन्स यताको अनुभव पनि लिन आएको, अनि तर सकेन मैले खेल्नलाई। मेरो हेर्नु यस्तो पसिनाले मर्नु भइसक्यो यहाँ, यस्तो गर्मी भएन हेर्नु, यस्तो पसिना पुरा खलालालाल बगिरहेछ। अनि मलाई खेल्न नै आएन कि अरू भन्दा पनि, खेल्न नआएपछि लास्ट गाह्रो, खेल्न नआएपछि लास्ट गाह्रो हुँदो रहेछ। र अनि म चाहिँ भर्खर फर्स्ट टाइम हो नि त, पहिलोचोटि। गाइजहरू अब चाहिँ लगभग हाम्रो टाइम पनि सक्यो। अनि अब आजको लागि चाहिँ लगभग यति नै गर्छ होला यहाँको। लास्टै गाह्रो भयो हामीलाई, यति गाह्रो भयो अनि खुट्टा पनि लास्टै दुख्यो, त्यो हात पनि यस्तो खतरा दुखिरहेको छ मेरो यार। लगभग हाम्रो टाइम पनि सक्यो। अनि आले भाइ त्यहाँ आउँदैछ, दामी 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 दामी, वाह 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 वाह, दामी छ दामी दामी। तर उसलाई त त्यति भए नि खेल्न आउँदो रहेछ, मैले त फर्स्ट टाइम हो नि त, ऊ त तिनचोटि भइसक्यो यो बालुवाटार। हामी चाहिँ फर्स्ट टाइम यहाँ खेल्दैछु कि, अनि पहिलोचोटि हो मेरो यो एक्सपिरियन्स। अनि कस्तो हुँदो रहेछ थाहा भयो होइन, त्यही खुसी भयो। तर मेरो हात चाहिँ काराकुरुक हात यस्तो टेक्या होइन, आजलाई हात टेकेर म त मर्नु भन्नु लाग्छ कि नि, यस्तो हात टेकिसक्यो कि मैले, कपालमा लास्टै फोहोर भइसक्यो। अनि त्यो कान्छाहरूले त क्या दामी खेल्दैछ क्या, सही खेल्दो रहेछ होस् त्यो कान्छाहरूले। यो हो नि त अनि तरिका, बवाल खेल्दैछ। अनि आफू त पहिलोचोटि भयो, खेल्नै जानेन, त्यही भएर चाहिँ लास्टै गाह्रो भयो।
अनि मेरो भाइले त्यहाँ बब्बाल हान्दैछ। ठिक छ कान्छा, ठिक छ, तर तेरो दाइले सकेन कि है। यस्तै हो साथीहरू, मैले चाहिँ छोडेको होइन। यस्तो पसिनाले हेर्नु कस्तो भइरहेछ मलाई, यस्तो खल्ल पसिना बगेर। भाइ चाहिँ त्यहाँ खेल्दैछ अझै पनि, अनि मैले चाहिँ सकेन, थाक्यो कि है। यस्तो गाह्रो हुँदो रहेछ कि टक्क भाइले चाहिँ हान्दैछ। अनि यो भाइले खतरा खेल्दो रहेछ पहिलो नम्बरमा त। अनि भाइहरूले चाहिँ खतरा खतरा खेल्दो रहेछ। म चाहिँ पहिलोचोटि हो नि त, यसो अनुभव लिन मात्रै आएको हो म चाहिँ। अब हामी जानुपर्छ, टाइम पनि सकिन लाग्यो। अनि भाइ पनि त्यहाँ खेल्दैछ। ओ भाइ आऊ आऊ, यस्तो यस्तो बल खेल्दैछ भाइले। वा दामी खेल्छ, जे होस् सही खेल्छ। मैले त त्यति पनि गर्न सकेन यार, सकेन कि लास्टै गाह्रो हुँदो रहेछ। यति हातहरू यस्तो दुखिरहेको छ कि मेरो यार, अरूभन्दा पनि हातमा लागेर नि यस्तो बवाल भयो होइन। एकछिनपछि चाहिँ हामी जान्छौँ, लास्टै टाउको दुख्यो, यस्तो टाउको दुख्यो होइन। यो भाइले खतरा खेल्छ, खतरा खेल्दैछ। मजा आइरहेछ? कस्तो लाग्यो त? दामी मजा आयो? मेरो हातै यस्तो यार, कस्तो हात यस्तो केही आएन, यस्तो दुख्यो यो हात यार। हात पनि हेर यस्तो हुँदो रहेछ स्केटिङ। म त मर्नु भएको नि माकुरी, यस्तो गाह्रो हुँदो रहेछ कि यार। पहिलोचोटि आएको नि त, उता तिन चारचोटि खेलिसकेको रहेछ, अनि त्यही भएर उसलाई अलिअलि अनुभव रहेछ। म चाहिँ पहिलोचोटि टक्क अनुभव गर्न मात्रै आएको, तर अलिक गाह्रो भयो मलाई चाहिँ। यस्तो ज्यानभरि पसिनै पसिना, अब रुममा गएर ननुहाइकन हुँदै हुँदैन। वाह दामी छ। टाइम अप भयो त हाम्रो, ल जाउँ। टाइम अप भएर टाइम अप। आमा दाइ लिनु जुत्ता। ल ल दाइ, एकदम सही लाग्यो, पहिलोचोटि आएको है। ल जाउँ, फेरि फेरि आउँदै गरौँ ल। यस्तो बवाल रहेछ है खेल्ने ठाउँ चाहिँ। मेरो भाइ कस्तो लाग्यो तिमीलाई? दामी लाग्यो। मलाई त यार बेकारमा यस्तो ज्यान यस्तो भएन। फाइनल्ली हामी यतिखेर स्केटिङ खेलेर चाहिँ निक्लिसकेको छ र भाइ र म चाहिँ। अनि मेरो भाइले चाहिँ बब्बाल खेलेको रहेछ, होस् उसलाई खेल्न आउँदो रहेछ। म चाहिँ पहिलोचोटि भएर चाहिँ अलिक धेरै गाह्रो भयो मलाई चाहिँ, लास्टै भोलि बिहान उठ्न सक्छ कि सक्दैन। अनि गाइस तपाईँलाई के कस्तो भयो त? अनि हामीलाई स्केटिङ आज चाहिँ स्केटिङ खेल्छु भनेर चाहिँ आएको, तर स्केटिङ फाइनल्ली खेल्यो पनि हामीले चाहिँ। अनि स्केटिङ खेलेर चाहिँ अहिले हामी फर्किँदैछु। यस्तो हात दुखिरहेको छ कि मेरो त यार हात लास्टै। भोलि त यस्तो खाना टिप्न नै गाह्रो हुन्छ कि हात त यति दुखिरहेको छ कि भोलि के हुन्छ थाहा छैन। अहिले तातो तातो छ नि त, त्यही भएर चाहिँ अहिले त्यति महसुस भएको छैन। पहिलोचोटि खेल्नु नि त, अनि त्यही भएर जे होस् त्यसको अनुभव पनि लियो हामीले, स्केटिङको अनुभव पनि लियो र एकदम खुसी पनि लाग्यो भनौँ न। हामीले चाहिँ लास्ट खुसी लाग्यो आज। मान्छेले यार कस्तो खतरा चलाउँछ, त्यो चलाएको अनुसारले मैले त यसो अनुभव लिनु पऱ्यो भनेर हिँडेको त। हामी के चटपटे खाने? आऊ चटपटे खाने आऊ। दिदी चटपटे बन्छ, बनाउनु न, मिठो बनाइदिनु है त, पिरो ठिक्क राखिदिनुहोस्। हामी यता चटपटे खानु पऱ्यो। चटपटे खाएर चाहिँ हामी यता निक्लिन्छौँ रुमतिर। अनि यस्तै हो। लास्ट थाक्यो यार म त, थाकेन? लास्टै गाह्रो पो हुँदो रहेछ त यार स्केटिङ खेल्दाखेरि त। ओ my God, अब म त अब थाकेको महसुस मलाई भइरहेको छ क्या। भोलि बिहान चाहिँ अलि ज्यान दुख्ने होला लडेर, यति लड्यो भने त यार, लडेको छ लडेको छ कन्टिन्यू। यसले चाहिँ मेडिसिटी भनिँदो रहेछ अनि यो मेडिसिटी हो, यो चाहिँ हस्पिटल, त्यो प्राइभेट हस्पिटल हो। एकदम बाबा लास्टै महँगो छ नि यहाँ फेरि उपचार गर्नलाई चाहिँ। टक्क हाम्रो चटपटे बनिसकेको छ यतिखेर। ल समाकान्छ
बनाइदिइहाल्नु न, ढिला हुने भयो क्या फेरि।
बास्ना त बाबालै आएछ, अब हेरौँ न मजा त आइहाल्छ नि। ल यता आऊ, हामी उठेरै खाइदिउँ। दामी छ चटपटे, खाऊ खान्छ,
होइन, त्यो एउटै बनाउनु।
दामी छ, जे होस् सही छ चटपटे त, ठिक छ। दिदी फेरि आउँदै गरौँ ल है। मिठो रहेछ चटपटे चाहिँ, सही लाग्यो। हामी चाहिँ चटपटे खाएर भन्ज्याङबाट जाउँ। भन्ज्याङ सायद छ कि एकजना बोलाउँथ्यो यो वाइ वाइ जाने रे के हो। आहा चटपटे पनि टेस्टी बनाएर रहेछ फेरि, यस्तो मजा आयो कि चटपटे होइन, खाइयो जे होस् सही लाग्यो, एकदम टेस्टी लागेछ रे। यस्तै हो साथीहरू, अब चाहिँ हामी डाइरेक्ट रुमतिरै जान्छु होइन, डाइरेक्ट रुममा जान्छु। अनि यस्तै हो, अहिले चाहिँ अब धेरै टाइम पनि छैन हामीसँग, रात पनि पर्न लागिसक्यो, त्यही भएर चाहिँ हामी डाइरेक्ट अब रुमतिर जान्छु। ए साला के गर्छौ पागल, दिमागै सटिन्छ यार, यस्तो काने खाएर यार लास्ट बोर बनायो नि चुतियाहरूले। ए हरन बजाउने एउटा तरिका हुन्छ नि यार। ल खतरा जाम पो हुँदो रहेछ त यार यो त फेरि। अरू कुरा जे जस्तो भए पनि आज मेरो एउटा सपना होइन, विपना एउटा चाहिँ पुरा भयो होइन। आज खेल्नुपर्छ भनेर सोच चाहिँ गरेको थियो, तर आज फाइनल्ली खेल्यो, एकदम इच्छा एउटा पुरा भयो होइन। राम्रो त लाग्यो, अब जिन्दगीमा कहिले पनि खेल्न नपरोस् भन यस्तो भइसक्यो मलाई। यस्तो हात दुखिसक्यो कि अहिले, ओ my God, यस्तो हात दुख्यो, लास्टै गाह्रो भएको छ मलाई अहिले। जे जस्तो भए पनि खेलियो। हामी झोर्ले खाजा घरमा आएर चाहिँ यसो चिया खाँदैछु साथी र म। मकर गयो नि त मकर पसलमा। फाइनली गाइसहरू म चाहिँ यतिखेर चाहिँ रुममा आइसकेको छ र अनि आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला सबैजनाले भन्दै अब फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा। अनि यस्तै हो, आज चाहिँ स्केटिङ खेलेर चाहिँ लास्टै हात खुट्टा दुखिरहेको छ। अनि यस्तै हो, भोलि उठ्न सक्छ कि सक्दैन हेरौँ। अनि यस्तै हो, आजको लागि चाहिँ यति नै गरौँला, फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा होइन। बाई बाई सबैजनालाई। अरे बाई गर न लु, बाई गरौँ, बाई बाई। यहाँ हेरेर बाई गर्ने, बाई।